यो मेरो व्यक्तिगत माग होइन।
जस्तै हिजोको दिनमा तपाईँ राजावादी भएको ठाउँमा चाहिँ तपाईँले राजा आओ देश बचाऊ, राजालाई चाहिँ नारायण हिटीमा राख्छु भनेर त खुब योगदान दिनु भइरहेको थियो। अहिलेको अवस्थामा चाहिँ तपाईँले चाहिँ अहिले बालेन सरकारलाई चाहिँ तपाईँले सपोर्ट गर्नु भइरहेछ भन्नाले राजावादीमा त्यति अब देश भनौँ न चलाउन सक्ने त्यस्तो अवस्था नरहेको हो कि?
राजा जो राजावादी हुन निस्किनु भएको छ उहाँहरू अवसरवादी, अवसरवादी हो।
हजुर, राजावादीहरू अवसरवादी, फेरि राजावादीले तपाईँलाई गाली गर्ला नि फेरि सर।
उहाँहरूबाट राजा आउनुहुन्छ, राजा ल्याउँछ भन्ने कल्पना यो दिवा सपना हो। राजा ल्याउन बालेन्द्र सरकारले चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले उहाँले चाहनुहुन्छ तुरन्त चाहिँ राज संस्थालाई स्थापित गर्न, उहाँलाई बहुमत पनि छ। यो उहाँको कार्यकालमा यदि राज संस्था स्थापित हुन्छ उहाँको कार्यकालमा हुन्छ, यदि चाहिँ अरूबाट सम्भावना छैन र जे बालेन्द्र सरकारबाट मात्रै हुन्छ।
अहिलेको बालेन सरकारले राजा स्थापना गर्छ भनेर तपाईँलाई कतिको आशा जागेको छ?
होइन, अहिले हामीले अपेक्षा राख्यौँ, अहिले हामीले आक्षेप लगाउनु मिल्दैन, किनभने उहाँको काम चाहिँ उहाँले के भन्नुहुन्छ, मेरो 100 दिनको चाहिँ कार्यालय पनि तपाईँले हेर्नुहोस् होइन। अब अहिले हामी हेर्छौँ, तर एउटा अलिकति उहाँसँग मेरो गुनासो के छ भने जनताको गुनासो, मेरो गुनासो होइन, मलाई व्यक्तिगत उहाँबाट केही पनि आवश्यक मैले चाहिँ अपेक्षा राखेको छुइनँ। जुन एउटा अस्तिको चाहिँ एउटा दर्दनाक हुकुमवासीहरूलाई चाहिँ तपाईँको चाहिँ आफ्नो स्थान उनीहरूलाई चाहिँ तपाईँको कारवाही गर्नु, तिनलाई चाहिँ त्यहाँबाट उनीहरू बसेका ठाउँहरू संरचना भत्काउनु त महत्त्वपूर्ण कुरा भए, तर सुकुम्बासी जो पीडित सुकुम्बासीको अवस्था चाहिँ के हो भने त्यो दिनबाट पानी पनि परिरहेको छ, पीडित सुकुम्बासीहरू रुवाबासी मचाइरहेको छ। एउटा बच्चाले तपाईँको पेन्सिल कपी मेरो चाहिँ यहाँ पुरिएको छ, मेरो किताब यहाँ छ भन्छ 6-7 वर्षको बच्चा। त्यो बच्चाले चाहिँ दिमागको मानव त्यो मन त्यो उसको मस्तिष्कमा कति असर पर्यो होला। र ती वृद्धहरूको चाहिँ अवस्थाहरू पनि त्यहाँ गम्भीर देखियो र अहिले त्यो किर्तिपुरको चाहिँ पण्डालभित्र चाहिँ अत्यन्तै गम्भीर रूपले बसेको कुराहरू देखिन्छ। कतिपय पत्रकार मित्रहरू यहाँहरू पनि त्यहाँ जान पाउनु भएको छैन जस्तो मलाई लाग्छ, अनुमति छैन भन्ने कुराहरू सुन्छु। अब कहाँसम्म सत्य कुरा हो त्यो त यहाँहरूलाई थाहा छ, सत्य कुराहरू चाहिँ न्युजले यहाँहरूले सत्य तथ्य दिनु होला होइन। तर बालेन सरकारलाई म के अनुरोध गर्छु भने तपाईँलाई एउटा राष्ट्रवासीहरूले 3 करोड जनताले तपाईँलाई एउटा आँखाको नानीमा चाहिँ राखिरहेको अवस्थामा तपाईँ अझै उदारता भएर निस्किनु होला। त्यो सुकुम्बासीहरूलाई पहिला ती सुकुम्बासी को को हुन् भनेपछि तपाईँको सारा संरचनाहरू छ, तपाईँको चाहिँ नगर प्रहरीदेखि लिएर जनपद, सशस्त्र गुप्तचर प्रहरीहरू, राष्ट्रिय अनुसन्धान अनि सेना, त्यहाँ त सेनासम्म परिचालन भएर त्यो चाहिँ सुकुम्बासीको चाहिँ त्यो घर टहराहरू चाहिँ तपाईँको चाहिँ भत्काइको अवस्था छ। र त्यो सेनाहरू जब तपाईँको यत्रो सिंहदरबार जल्यो, यता सारा राष्ट्रका सम्पत्तिहरू जल्यो होइन, सर्वोच्च अदालत जल्यो, त्यो बेलामा त्यो सेनाहरू चाहिँ मुख्य दर्शक भएर बसिदिनु भयो। तर त्यहाँ चाहिँ ती बिचरा त्यो पीडित दिने ती चाहिँ तपाईँको सुकुम्बासीहरूलाई चाहिँ लखेट्नको लागि चाहिँ किन त्यो बङ्कर लिएर जानु पर्थ्यो होइन। नेपाली जनतालाई यसमा चाहिँ अलिकति नेपाली जनताको गुनासो छ होइन। बालेन सरकारलाई चाहिँ हामी के आग्रह गर्छौँ भने तपाईँलाई कसले अब चाहिँ अरूले चाहिँ यो उचालेको भन्दा पनि उचालेको कुकुरले भिर्ग मार्दैन, तपाईँ आफै आत्मनिर्भर भएर अगाडि बढ्नुहोस्, सत्य तथ्य ठहराइदिनुहोस्। तपाईँ भनेको एउटा के छ भने
जस्तै बालेनले सुकुम्बासी बस्तीमा डोजर चलाउँदै गर्ने क्रममा चाहिँ त्यहाँ सुकुम्बासीहरू त कम मात्रामा देख्यो, तर हुकुमवासीहरू चाहिँ सयौँको सङ्ख्यामा देख्यो नि त। यदि बालेनको डोजर सुकुम्बासी बस्तीमा नचलेको भए आज हुकुमवासीको पर्दाफास त हुँदैन थियो होला नि। यो त राम्रो काम गर्यो नि त बालेन सरकारले।
होइन, यहाँले भन्ने कुरा यो प्रश्नलाई पनि धन्यवाद दिन्छु। मैले मेरो आग्रह के हो भने नेपाली जनताको आग्रह, कुम्बासीलाई चाहिँ तपाईँको उहाँको सुरक्षाकर्मीहरू लाएर अथवा चाहिँ आफ्नो संयन्त्र लाएर छान्नु पर्थ्यो र कारवाही गरेर त्यो चाहिँ उहाँहरूको जग्गा जमिन कहाँ कहाँ थियो जफत गरिदिने अधिकार चाहिँ कानुन रूपबाट चाहिँ उहाँलाई सरकारलाई छ। प्रधानमन्त्री त कार्यकारी प्रधानमन्त्री अधिकार सम्पन्न हुनुहुन्छ र त्यति साह्रो ज्याजती गरेर जानुभन्दा पहिला ती सुकुम्बासीहरूलाई चाहिँ जो जो पीडित थिए पीडितलाई चाहिँ व्यवस्थापन गरेर गरिदिनु भएको भए हुन्थ्यो भने नेपाली जनताको चाहिँ आह्वान चाहिँ एकदम चाहिँ यो भइरहेको छ।
अहिले बालेनको सरकारले कुनै सरकारले काम नगरेको कामहरू बालेन सरकारले गरेर देखाइरहेछ। आज देशभरिबाट नि बालेन सरकारको चाहिँ जय जयकार गरिरहेछ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, अहिले मान्छेको के छ भने नि बालेन सरकारको कुनै नेगेटिभ कुरा गऱ्यो भने पनि मान्छे चाहिँ मान्छेलाई चाहिँ किन बालेन सरकारलाई तैँले यसो भनिस् भन्ने अवस्थामा सबै नेपाली जनता अपेक्षा, उहाँको अपेक्षा, उहाँले केही गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छ। तर त्यस्तो उहाँलाई चाहिँ एउटा भगवान् स्वरूप चाहिँ आज मान्छेले चाहिँ उहाँलाई ईश्वरीय रूप मानिरहेको छ भने उहाँ ईश्वर बन्ने काम उहाँले गर्दै जानु पर्यो, त्यसमा उहाँ माइनस हुनु भएन। उहाँको आफ्नो प्रतिष्ठालाई, आफ्नो नेपाललाई हँसाउँछु भन्ने मान्छेले नेपाली जनतालाई रुवाउनु भएन। उहाँ अझै चाहिँ सचेत भएर नेपाली जनतालाई समान तपाईँको सुशासनदेखि लिएर सबैलाई समान व्यवहारहरू गर्दै राष्ट्रियताको मुद्दामा उहाँले अगाडि बढ्दाखेरि अझै जनताबाट उहाँलाई सपोर्ट हुन्छ।
बालेनको सरकारले भ्रष्टाचारीहरूलाई अरू दल पार्टीकालाई मात्रै कारवाही गरेन, आफ्नै दल पार्टीका गृहमन्त्री जस्ता शक्तिशाली पदमा भएका सुदन गुरुङलाई पनि आरोप लागेपछि उहाँलाई पनि कारबाहीको प्रक्रिया अगाडि बढायो, यसलाई कसरी हेर्नु हुँदैछ तपाईँहरूले?
सुदन गुरुङ भनेको अहिलेको चाहिँ तपाईँको जुन अहिलेको परिस्थितिमा आवश्यक पर्ने गृहमन्त्री हुनुहुन्थ्यो। अब के छ भने यो चाहिँ एउटा सतीले सरापेको देश भन्छ नि, राम्रो मान्छेहरूलाई अलिकति टिक्न नदिने, खण्डन गर्ने, अर्को चाहिँ उहाँहरूको खण्डन गरेर हिँड्ने यो चाहिँ प्रक्रिया अब देशमा धेरै अगाडिदेखि चलिरहेकै छ। यो अब अगाडिका दलहरूले पनि नगरेका चाहिँ होइनन्, केही उनीहरूको यही संरचनाबाट हाम्रो प्रधानमन्त्रीज्यू पनि अहिले प्रधानमन्त्री हुनुभएको छ होइन, कार्यकारी प्रधानमन्त्री। तर अगाडिका कुराहरू केही कमी कमजोरी छन्, तर अब त्यसलाई चाहिँ अब चाहिँ परास्त गर्दै बालेन सरकार अगाडि चाहिँ अब बढ्दै जानको लागि चाहिँ जनताको भावना बुझ्दै उहाँ अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ यो यहाँसँग त्यही आग्रह गर्छु नि।
जस्तै अहिले जुन भ्रष्टाचारहरू हैन अहिले उठीबास भइरहेका छन् हैन, अहिले यो अवस्थामा ती पुराना दल नेताहरू फेरि यो सुकुम्बासीलाई चाहिँ उचालेर चाहिँ सत्ता पावर कुर्सीमा आउनको लागि चाहिँ अहिले चाहिँ रणनीति रचिरहेछ। के यो रणनीतिमा चाहिँ यो पुराना दलहरू पार्टीहरू सफल हुन सक्छ कि सक्दैन?
त्यो अहिलेको परिस्थितिमा उहाँहरूले जतिसुकै रणनीति बनाए पनि अब उहाँहरूले चाहिँ यो दिवस सपना हो होइन, उहाँहरूले किन 34 वर्षसम्म राज्य सञ्चालन नगरेको होइन, गर्नुभयो। तर उहाँहरूले गरेको भ्रष्टाचार जे जाति हो, त्यहाँ पनि राम्रा मान्छे पनि थिए, तर केही व्यक्ति नीतिगत भ्रष्टाचारको कारणले गर्दाखेरि आज उहाँहरू त्यो अवस्थामा पुग्नु भएको छ। तर उहाँहरूलाई पनि हामी गाली गर्ने होइन, हामी सबैलाई अब चाहिँ के गर्नु भने बालेन सरकारले सबैलाई सम्मान गर्दै अब राज संस्था चाहिँलाई 47 सालको संविधानलाई बिउत्याएर 72को लागि र दुइटैको चाहिँ एउटा चाहिँ फ्युजनबाट चाहिँ अगाडि कसरी चाहिँ राष्ट्रलाई बचाउन सकिन्छ, सनातन संस्कृतिलाई बचाउन सकिन्छ, 3 करोड नेपाली जनताको चाहिँ कसरी उन्नति प्रगति हुन्छ भन्ने कुराको चाहिँ उहाँले सोच राख्नु पर्यो। र उहाँ अगाडि त्यसरी चाहिँ बढ्दै जाँदाखेरि उहाँको पनि अझै प्रतिष्ठाको विषय हुन्छ, भोलि उहाँ ऐतिहासिक हुँदै जानुहुन्छ र त्यसरी उहाँलाई चाहिँ बढ्नुहोस् भन्ने हामी चाहिँ एउटा चाहिँ आग्रह पनि गर्छौँ। र नेपाली जनताको चाहना पनि बालेन सरकारको कार्यकाल कुनै पनि विवाद नहोस्, कुनै पनि एउटा विवाद मुक्त भएर उहाँ अगाडि बढ्नुहोस् भन्ने सन्देश हो। र अब सुकुम्बासीहरू बिचराहरू अब एउटै कुरो चाहिँ बालेन सरकारले के गर्नुपर्ने, सुकुम्बासीलाई चाहिँ कहाँ व्यवस्थापन गर्नुपर्ने हो, पहिला व्यवस्थापन गरेर उहाँहरूलाई सुरक्षित राख्नु पर्थ्यो। तर भद्रगोल रूपले चाहिँ अलिकति
बालेनले त सुकुम्बासीलाई व्यवस्थापन गर्नुको लागि डोजर चलाएको हो नि त, किनभने बालेनले त अब काम गर्ने समय दिनु पर्यो नि। जस्तै यस्तो काम गरेको अवस्थामा बालेनको यो सुकुम्बासी बस्तीमा डोजर चलाउने काम गरिरहेको अवस्थामा चाहिँ हर्क साम्पाङले चाहिँ बालेनको खेदो गरिरहेछ। बालेनलाई यहाँसम्म भनेको छ कि हर्क साम्पाङले अब प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर समेत स्टार्टअप लेखेको छ हर्क साम्पाङले। यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँले त्यो बहुमतको सरकार छ अहिले, किन कार्यकारी प्रधानमन्त्री हो, कसैले अब त्यहाँ विपक्षीहरूले त्यो राजीनामा दिए भन्दैमा उहाँले राजीनामा दिनुपर्ने आवश्यकता छैन। उहाँले अझै चाहिँ कसरी हुन्छ नेपाली जनताको हित र विदेशी चाहिँ हस्तक्षेपबाट मुक्त भएर उहाँले चाहिँ भारतलाई, चीनलाई एकदम लेभलमा राखेर, अमेरिकालाई पनि लेभलमा राखेर सबैलाई सबैसँग सहकार्य गरेर एकदम चाहिँ तपाईँको चाहिँ न्युट्रल भएर चाहिँ उहाँ चाहिँ न चाहिँ उहाँ चाहिँ अमेरिकाको मात्रै हुनु भएन, उहाँ चाहिँ चाइनाको पनि हुनु भएन, भारतको पनि हुनु भएन, सबैलाई समेटेर चाहिँ उहाँ अगाडि बढ्दा उहाँको चाहिँ एकदम इज्जत र प्रतिष्ठा ऐतिहासिक व्यक्तित्व बन्न जानु हुन सक्छ, बन्नुहुन्छ।
जुन हर्क साम्पाङले श्रमदान गरेर नाम कमाएका थियो हैन, देश विदेशमा श्रमदानको पिता भनेर चाहिँ हर्क साम्पाङलाई जुन पहिचान छ, त्यो पहिचानलाई चाहिँ बालेनको खेदो गरेर अहिले हर्क साम्पाङले आफ्नै खुट्टामा बन्चरो हानेको यस्तै अवस्था छ। अब हर्क साम्पाङ यस्तै भनौँ न व्यवहार गर्दै जाँदाखेरि यो ताली 7 सिट आयो, भोलि 1 सिट पनि आउँदैन भनेर चाहिँ नेपाली जनताले चाहिँ आकलन गरिरहेछ। यो कतिको सत्य हुनसक्छ या झुटो हुनसक्छ, यसबारेमा पनि के जानकारी गराइदिनुहोस् तपाईँ।
यहाँलाई धन्यवाद। बालेन सरकार हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू र हर्क साम्पाङ उहाँहरू बाहिर देखावटी जो मान्छेले त्यो न्युजले अब चाहिँ अनावश्यक कुराहरू राखेका हुन्छन्, तर उहाँहरू कहिले पनि विवादित हुनुहुन्न। उहाँहरू एक आपसमा चाहिँ उहाँहरूको सहकार्य हुन्छ, एकले अर्कोलाई साथ दिने नै हुन्छ। यो बाहिरी चाहिँ अब न्युजहरू कतिपयले अब भ्रम सिर्जना गरेर न्युजहरू पनि हालिराखेका हुन्छन्, त्यसमा हामी विश्वास त गर्नुहुन्न। उहाँहरू मिलेर यो राष्ट्रलाई राम्रो गर्नुपर्छ, माटोलाई चाहिँ हामीले चिन्नुपर्छ भन्ने चाहिँ हर्क साम्पाङको पनि एउटा चाहिँ महत्त्वपूर्ण योगदानहरू अगाडि छ। र उहाँहरू दुईजना कहिल्यै पनि चाहिँ टाढा नभइकन यो राष्ट्रलाई चाहिँ नेपाल आमाको आँसु पुछ्न उहाँहरू एकबद्धता हुँदै एक अर्कोलाई सहकार्य गर्दै 3 करोड जनताको आँसु पुछ्नको निमित्त नेपाल राष्ट्रको लागि। र मुख्य कुरो चाहिँ हर्क साम्पाङले महत्त्वपूर्ण कुरा के गर्नुभएको छ भने यो एमसिसी खारिज गर्नुपर्छ भनेर पहिले सदनमा उहाँले जुन प्रस्तावहरू राख्नुभयो, महत्त्वपूर्ण राष्ट्र एउटा राष्ट्र माटोप्रति उहाँले बोल्नु भएको छ। र अर्को चाहिँ तपाईँको एसपिपी पास हुनु हुँदैन भन्ने कुराहरू छ। तर एसपिपी यो कुरा चाहिँ बालेन सरकार ठिक छ, उहाँ अब हामीले धैर्य गर्नुपर्छ, हामीले चाहिँ समयलाई प्रतीक्षा गर्नुपर्छ, एकैचोटि आक्षेप लगाउनु हुँदैन, किनभने एकैचोटि सबै कुराहरू हुँदैन, बिस्तारै स्टेप स्टेप बाई स्टेप हुँदै जान्छन्। तर यदि बालेन सरकारले यो भित्री रूपमा चाहिँ तपाईँको चाहिँ अब क्षेत्रीय सुरक्षाको हिसाबले सेनाको प्रमुखहरूले विभिन्न विज्ञप्तिहरू निकालिराख्नु भएको छ। त्यो चाहिँ नि हाम्रो जुन त्यो चाहिँ अब चाहिँ युरेनियमहरूको चाहिँ उत्खनन गर्ने कुराहरूलाई चाहिँ मुस्ताङको जुन कुराहरू निस्किरहेको छ त्यो कुरामा चाहिँ तपाईँको यदि सहमति भयो, बालेन सरकारबाट भित्री रूपबाट चाहिँ रणनीति तयार भएर त्यहाँ गयो भने चाहिँ देश गृह युद्धमा फस्न सक्छ, त्योबाट उहाँ मुक्त हुनुपर्छ भन्ने म आग्रह गर्छु।
जस्तै हर्क।